बालेन शाहले उम्मेदवारी दर्ता गर्दै झापामा सातो लिएका छन् अरू पार्टीहरूको। दर्शकवृन्द, वास्तवमा हजारौं हजार जनताले यति बेला झापा छपकै भरिएको छ। काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाह जसले राजनीतिमा लाग्नुभयो राजीनामा दिएर, उहाँ के काठमाडौँ के जनकपुर के झापा सबैतर्फ सर्वत्र उहाँको लोकप्रियता यति वात्तै देखिएको छ। झापामा साँच्चै पनि बाघ अर्का उम्मेद्वार पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई वास्तवमै पानी पानी आछु आछु बनाउने खालको दृश्य हामी झापामा देखिरहेका छौँ। सयौँ हजारौँ जनताहरू उर्लिएका छन्। नेकपा एमालेको पनि उत्तिकै भिड त पक्कै पनि छँदैछ, तर पनि विशेष गरी कतिपय विवादका कुराहरू पनि आइरहेका छन् र वास्तवमा एउटा घन्टी अथवा त्यो खालको मनको विज्ञानमा पनि तरङ्ग ल्याउने खालको प्रवाह चाहिँ यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले झापामा पनि उपस्थिति देखाएको छ। अहिलेको जेनजी पुस्ताको परिवर्तनपछि आएको सरकार र त्यहाँ सम्मिलित मन्त्रीहरू समेत धमाधम राजीनामा गराउँदै उम्मेदवारी दर्ता गराइरहेका छन् र वास्तवमा चुनावको माहौल बढेको छ। कुलमान घिसिङदेखि जगदीश खरेलसम्म, बब्लु गुप्तादेखि महावीर पुनसम्म पनि यति बेला चुनावी मैदानमा आइरहँदाखेरिको अवस्थामा वास्तवमा जेनजी सरकार, जुन जेनजीको परिवर्तनपछि आएको सरकारमा यति बेला केही मन्त्रीहरू समेत बाँकी रहिरहेको अवस्था छ अथवा यो चुनावी रौनकता त थपिएको छ। विशेष गरी झापा चुनावमय बनेको छ। यति बेला फागुन 21 को निर्वाचनको इपिसेन्टर झापा बनेको छ, त्यो पनि झापा क्षेत्र नम्बर 5, जहाँ केपी शर्मा ओली र बालेन शाहको पौठेजोरी आजदेखि सुरुवात भइसकेको छ। उम्मेदवारी दर्ता गराउँदै गर्दाको दुई पक्षको भिड हामी देख्न सक्छौँ। विशेष गरी बालेन्द्र शाहको नपत्याउँदो र अर्को विपक्षीलाई अत्यास लाग्ने खालको भिड पनि हामी देखिरहेका छौँ। जनताहरूको जनलहर देखिरहेका छौँ। 2079 सालको झल्को बालेन शाहले देखाइरहेका छन्। 2079 सालको वैशाखमा भएको स्थानीय निर्वाचनमा बरु बालेन शाहको दुई चारजना मात्रै मान्छे हुन्थे, पछि अन्तिम अन्तिममा निर्वाचन नजिकै गर्दा मान्छे बढिरहेको थिए, तर यति बेला भने वात्तै मान्छेहरू जनलहर थपिएको छ र वास्तवमा यति बेला चुनावमय देश बनेको छ। जतासुकै उम्मेदवारी दर्ताको क्रम भइरहेको छ। बालेन शाहका दाहिने हात विश्वासपात्र राजुनाथ पाण्डे, जसले काठमाडौँ क्षेत्र नम्बर 3बाट राजुनाथ पाण्डेले उम्मेदवारी दर्ता गराएका छन्। बालेन शाहका दाहिने हात र वास्तवमा बालेन शाहलाई प्रधानमन्त्री बनाउन जुनसुकै हर हालतमा अथवा आफू जित्न र जनताको लागि डेलिभरी दिन आफू तयार रहेको राजुनाथ पाण्डेले उद्घोष गरेका छन्। काठमाडौँ महानगरपालिकाको महानगर प्रहरी बल प्रमुखबाट बिदा लिएर बालेन्द्र शाहको जुन पदचाप समाउँदै राजुनाथ पाण्डे पनि चुनावी मैदानमा छन्। काठमाडौँ क्षेत्र नम्बर 3बाट कुलमान घिसिङ जो पूर्व मन्त्री पनि हुनुहुन्छ, उहाँले पनि चुनावी अभियानमा काठमाडौँ क्षेत्र नम्बर 3 रोज्नु भएको छ र यही क्षेत्रका पूर्व मन्त्री अथवा बागमती प्रदेशका पूर्व मन्त्री, प्रतिनिधि सभाको सांसद भइसकेका र बागमती प्रदेशको पनि सांसद भइसकेका रामेश्वर फुयाल नेकपा एमालेबाट उहाँले उम्मेदवारी दर्ता गराउनु भएको छ भने नेपाली काङ्ग्रेसबाट पनि उम्मेदवारी दर्ताको तयारी। यो माहौल हामी यति बेला काठमाडौँ क्षेत्र नम्बर 3 मा पनि देखाइरहेका छौँ। झापादेखि काठमाडौँसम्म अथवा देशका हरेक तह तब्काहरूमा यति बेला उम्मेदवारी मनोनयनका लागि उम्मेदवारहरू रस्साकसीमा उत्रिएका छन्। उम्मेदवार दर्ता गर्नुभयो यहाँले? उम्मेदवारी के छ त अहिले जुन उम्मेदवारी दर्ता गरिसक्नुभयो, अब तपाईँ विधिवत रूपमा तपाईँ फिल्डमा आउनुभयो।
पक्कै नै दर्ता भयो। अब पक्कै नै अब उम्मेदवारी दर्ता भइसकेपछि विधिवत रूपमा चाहिँ फिल्डमा आइयो, उत्साहित भएको छु।
हजुर हजुर,
जुन यहाँ भेट्दाखेरि पनि यहाँ आउँदाखेरि जनताहरूको जुन रेस्पोन्स छ एकदमै चाहिँ राम्रो पाएको छु। र अब केही दिनमा नै हामी निर्वाचनका चाहिँ यो प्रचार प्रसारका कार्यक्रमहरू जनताको घर दैलोमा जान्छौँ हामी, त्यसपछि अगाडि बढ्दै जान्छौँ हामी।
सुरुवात गर्नुहुनेछ। अब धेरैलाई के हुन्छ भने चुनाव ताका चाहिँ 10 हात जोडेर आउँछन् होइन, अनि त्यसपछि कता जान्छन् नेताहरू, कहाँ जाने हुन् भन्ने खालको आरोप ट्यागहरू पनि लाग्छ नि। अब
त्यही आरोप छ हो नै, त्यसको विरुद्ध हाम्रो उम्मेदवारी हो, राष्ट्रिय स्वतन्त्र पार्टी हो। जनताको घर दैलोमा सँगसँगै हुन्छ हामी, जनताको हरेक सुख दुःखमा हामी हुन्छौँ। चुनावको बेलामा मुख देखाउने, अरू बेला बेपत्ता हुने होइन। त्यही भएर त्यो ट्रेन्ड, त्यो कुरालाई चाहिँ चेन्ज गरेर राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ।
क्षेत्र नम्बर 3 का जनताले राष्ट्रिय स्वतन्त्र पार्टीमा घन्टीमा भोट किन हाल्नुपर्ने, राजुनाथ पाण्डेलाई भोट किन हाल्नुपर्ने?
यो परिवर्तन, जनताले चाहेको परिवर्तन, आजित भएर हैरान, ढाँड्दा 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 हैरान आजित भएर जनताको जुन परिवर्तन चाहना छ त्यसको साकार पार्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ। र हामीले पटक पटक 20औँ 30औँ 40औँ वर्षदेखिको जुन विभिन्न कुरा ढाँड्दै अहिलेसम्म पुग्दै जनताको जनजीविकाको सवाल कस्तो छ, कुन हालत देख्नु भएको छ, रोजगारीको अवस्था के छ, होइन? अब त हुँदा हुँदा देशमा चाहिँ उद्यम, कल कारखाना, रोजगारीको अवसर सिर्जना गर्नुको सट्टा इतना ढेवा देखे भनेर चाहिँ देख्नु भएन खाडीमा पठाएको। नेपाली जनतालाई विदेशमा पठाएर, खाडी मुलुकमा पठाएर त्यहाँको रिमिट्यान्सले देश चलाउँछ भने कहाँसम्म ठिक हो? आत्मनिर्भर हुनु पऱ्यो नि त। आत्मनिर्भर हुने कुरामा केही नगर्ने, परनिर्भरता छ। यो सबै के सुशासन नभएको हो। त्यसको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ कार्यक्रम ल्याउँछ र देशको युवा देशले रुचाएको, जसले काम गरेर देखाइसकेको, भाषणभन्दा नि काममा हाम्रो चाहिँ श्रद्धेय नेता बालेन शाह प्रधानमन्त्रीको उम्मेदवारको रूपमा हुनुहुन्छ र उहाँलाई साकार पार्नको लागि, उहाँको योजना साकार पार्नको लागि पनि परिवर्तनको नारा बोकेर हिँड्नु भएको छ। परिवर्तन गर्ने उहाँको एजेन्डा छ, परिवर्तन गरेर देखाउनु भएको छ नि त। जसरी काठमाडौँ महानगरपालिकामा एज अ मेयरको रूपमा उहाँले काम गर्नु जनताले देख्नु भएको छ। हामी प्रत्येक दिन चाहिँ हेर्थ्यौँ महानगर क्षेत्र कहाँ कहाँ समस्या के के हुन्छ भनेर, देशव्यापी रूपमा गर्छौँ। त्यस कारणले सिंहदरबारको अधिकार चाहिँ जनताको घर आँगनमा जुन भनिएको थियो त्यो नारामा मात्रै सीमित थियो। अब हामी साकार पार्छौँ, काम गरेर देखाउँछौँ हामी।
अनि चुनाव ताका मान्छेहरूलाई, एउटा उम्मेदवारलाई भनौँ, पार्टीलाई आरोप पनि लाग्छ, लाखौँ खर्चिन्छन्, रक्सी मासुका कुरा आउँछन्, तेल पेट्रोलका कुरा आउलान्, भोज भतेरका कुरा आउलान्। कति गाँठो कति छ तपाईँको, कति जम्मा गर्नुभएको छ?
म नेपाली जनतालाई हात जोडेर भन्छु, रक्सी मासुमा नबिक्नु होला। तपाईँहरूलाई जुन अधिकार छ 5 वर्षमा एकचोटि प्राप्त गरेको अधिकारको दुरुपयोग नगर्नु होला। त्यही कुराले गर्दा यो कुशासन भइरहेको र सम्पूर्ण नेपाली जनतालाई म के चाहन्छु भनेदेखि विवेक प्रयोग गर्नुहोला। विवेक प्रयोग गर्न, त्यो विवेक प्रयोग नगरेर तपाईँलाई आएको सत्तामा पुर्याउने अधिकार तपाईँमा 5 वर्ष एकचोटि आउँछ, त्यसको सदुपयोग गर्नुहोला र आफ्नो छोराछोरीको भविष्यको लागि। तपाईँले हेर्नु भएको छ नेता नेता भनिन्छ, राजनेता र नेतामा फरक छ नि त। स्टेटमेन्टसिप कोहीसँग भएन नि त। त्यस कारणले स्टेटमेन्टसिप राजनेता बालेन सर हुनुहुन्छ, उहाँको भिजन त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ सभापतिज्यू लगायत टिमले बसेर वर्कआउट गरेर तयार पारेको जुन खाका छ त्यस अनुसार नै राज्य सञ्चालन गर्नुपर्छ भन्ने हिसाबले चाहिँ अगाडि बढेको छ। त्यस कारणले म सम्पूर्ण नेपाली जनतालाई, सम्पूर्ण समुदायलाई म अनुरोध गर्न चाहन्छु, रक्सी मासु पैसामा बिकेर एक दिनको गल्तीले 5 वर्ष नपछुताउन अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।
हजुर, जस्तो मेरो एउटा प्रश्न तपाईँलाई, अब तपाईँ कुलमान घिसिङ जस्तो हेभी वेटसँग प्रतिस्पर्धा गर्दै हुनुहुन्छ, किन उहाँले चाहिँ नेपाललाई लोड सेडिङ मुक्त बनाएको उहाँले हो नि,
हस्, धन्यवाद। तपाईँले के को आधार कुलमान घिसिङ अथवा अरू कुनै भन्नुभयो नाम? हेर्नुहोस्, म कुनै पनि चाहिँ व्यक्ति अथवा कुनै पनि राजनीतिक पार्टीको उम्मेदवारलाई भन्नुभन्दा पनि जुन राष्ट्रिय स्वतन्त्र पार्टीले जुन अगाडि बढाएको चाहिँ कुराहरू छ नि त, र राष्ट्रिय स्वतन्त्र पार्टीले जुन लिएको सङ्कल्प र जुन एउटा रोडम्याप छ त्यसमा अगाडि बढ्छ हामी। हेर्नुहोस्, तपाईँ केलाई हेभी वेट भन्नुहुन्छ, कसलाई चाहिँ के कम हेभी वेट भन्नुहुन्छ, के मलाई थाहा छैन। तपाईँहरूको के हो?
कतिको चुनौती महसुस गर्नुभएको छ
तपाईँले म के भन्छु भने त्यो कुरा जनतालाई सोध्नु होला कि मलाई भन्दा पनि जनतालाई सोध्नु होला। हामीले फलानुलाई गाली गर्ने, ढिस्कानालाई गाली गर्ने, यो गर्ने त्यो होइन। हामी आफ्ना कुराहरू लिएर आउँछौँ, हामीले काम गरेर जनताको विश्वास लिएर काम गर्छौँ भनेको अवस्थामा चाहिँ कसैलाई गाली गर्ने संस्कृतिको अन्त्य गर्नुपर्छ र यसको निर्णायक भूमिकामा जनता हुनुहुन्छ, जनताले त्यसको फैसला गर्नुहुन्छ।
यो क्षेत्रमा? तपाईँले के गर्ने? अब जस्तो तपाईँ यो क्षेत्रको बासिन्दा त होइन,
म तपाईँलाई भने तपाईँ यही कुरामा हुनुहुन्छ, मैले भने तपाईँ सुन्नुहोस्, म काठमाडौँ तपाईँले एउटा ठाउँलाई, एउटा कुनै वडालाई अथवा यसलाई
तपाईँले त काठमाडौँ महानगरपालिकामा काम देखाउनु भएको।
सर यो म्युट गरिदिनु त्यहीँबाट।
मेरो आफ्नो भन्नुहुन्छ नि त नेपालको 77 जिल्ला कसरी भन्नुहुन्छ? हामी यहीँकै हौँ, यहीँको लागि काम गर्छौँ। र यस विशेष गरी 3 नम्बर क्षेत्रमा मैले के चाहेको भनेदेखि यो राजधानीभित्र रहेको काठमाडौँ सहरको यहाँ पनि यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, कति विकट कुरा पनि देखेँ मैले, थाहा छ। हामी केही परिवर्तनको लागि आएछौँ, गरेर देखाउँ। धन्यवाद।